साँझ परेपछि खाने, पार्टी सार्टी खाने गर्दो रहेछ, डेली खाँदो रहेछ। अनि एउटा रक्सी नखाने चाहिँ, दारू सारू केही नखाने चाहिँ हाम्रो कृष्ण सर होइन, अब चाहिँ डेली खाने खाले व्यापार बिजनेस भएको, डेली खाने सुरक्षित साथ घर खाने खाले कुराकानी भएछ। कृष्ण सर के छ यार भन्दै कृष्ण सर त तपाईँ घर आउनुभयो बस्नु सर भन्दै आउनुभयो। ए यस्तो छ यार, म त पिउनु लाग्यो, तपाईँले पिउनु न यार भन्दै आयो। त्यसपछि हिसाब किताब लगाएछन्, कुराकानी भयो कि कुराकानी कति वर्षदेखि खाँदै हुनुहुन्छ यस्तो भयो, म त खान लागेको त लगभग 30 वर्षदेखि खान लागेको, अब अहिले 55 वर्ष भयो, अहिलेसम्म खाइरहेको छु भन्ने भएछ। 35 वर्षसम्म खान लागेको, कति दिनको कति खानुहुन्छ भन्दा दिनको त 800-900 हजारसम्म खान्छु भन्छ हिसाब लगाएर, दिनको 1000। अब 35 वर्षसम्म हिसाब गर्नु पऱ्यो नि त, 365 इन्टु 35 गर्नु पऱ्यो, 1 करोडको खाएछ भनेपछि 1 करोडको उसले चाहिँ रक्सी खाएछ। अनि हेर्नु त यो 1 करोड भएको भए तपाईँसँग अहिले त हेर्नु त एउटा चाहिँ तपाईँसँग एउटा क्रेटा गाडी हुन्थ्यो, एउटा चाहिँ तपाईँसँग यो के गाडी भन्छ यो टाटाको,
ट्र्याक्टर।
यो टाटाको यस्तो गाडी, दुईवटा गाडी तपाईँसँग हुन्थ्यो भन्यो। अनि कुराकानी हुँदै हुँदै गयो, हुँदै गयो, हुँदै गयो, पानी परेछ, पानी परेछ, बुझ्नुभयो, पानी पऱ्यो म त जान्छु जान्छु भिजेनीमै भनेछ, भिन्दा साइनमा आएर चाहिँ हेर्नुहोस्। अनि उसले त बुझिसकेको छ धेरै नखानु ह्यान त्यान नखानु ह्यान त्यान नखानु भनिरहेको रहेछ। त्यसपछि म त जान्छु यार पानी पर्न लाग्यो यताउति भयो भन्ने बेलामा त त्यहाँबाट उसले भनेछ हजुरले रक्सी खानुहुन्छ कि नखानु, अहिलेसम्म खानुभएको छ खानुभएको छैन, तपाईँले त कति वर्ष हुनु, ऊ पनि 55-56 वर्षकै भएको छ। त्यहाँ तपाईँले त 1 करोड त जोगाउनु भयो, अनि तपाईँसँग कति प्रकारको गाडी छ र भनेर सोधेछ। होइन सर मेरो त यही होन्डा साइन मात्रै हो सवारी साधन भनेर भन्थ्यो अरे क्या हेर्नुहोस्। अब खाने सिम पनि छैन, नखाने पनि छैन भनेपछि के छ, यो बिमा भनेको चाहिँ के हो भन्दाखेरि कुसु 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 जम्मा गरेर त्यसले बिमा गरेको थियो र पैसा जम्मा भयो, त्यो बिमा नगरेर त्यसले जम्मै गर्दैन पैसा, बचत पनि त भयो नि त, सानो सानो पैसा गरेर ठुलो पैसा आयो नि त, त्यतातिर हेर्न पर्यो।
छैन।
त धेरै कमाउने भयो त, तपाईँले ब्याङ्कमा ब्याजमा राख्नुहोस्, रिस्क पनि नगर्ने हो भने तपाईँ चाहिँ 50 लाख बिमा गर्दा 50 लाख त बिमा कम्पनी त माग्दैन नि त।
होइन, जस्तै भन्नाले उहाँले 5 लाख
तपाईँ अब तालिममै बस्नु छैन, त्यही भएर थाहा छैन नि तपाईँलाई, बस्यो भने तपाईँको ध्यान छैन, तरुण तरुणी त्यो ध्यान छ तपाईँको।
तरुनीको त मेरो थाहा छैन, उहाँलाई सरलाई सोध्नुपर्छ।
हो म बिमाले पुनर्बिमा गरे हुन्छ कि कुरो यहाँ छ भने नेपालमा दुईवटा पुनर्बिमा कम्पनी छन्, एउटा के अरे हिमालय रिइन्सुरेन्स कम्पनी, एउटा अर्को छ नेपाल रिइन्सुरेन्स कम्पनी, त्यससँग पनि रिलायबलले बिमा गर्छ। फेरि अर्को जर्मनमा कम्पनी छ ट्रिपल एफ रेटिङ भएको हेनोभर रिइन्सुरेन्स कम्पनी जर्मनमा छ, त्यसको शाखा अहिले मलेसियामा छ, त्यहाँ चाहिँ हाम्रो कम्पनीले फेरि बिमा गर्छ। त्यो हेनोभरले फेरि अर्कोमा बिमा गरे हुन्छ, हेर्नुहोस् अर्कोले अर्कोमा गरे हुन्छ कि, त्यसरी रिस्क के डाइभर्सिफाई गरे हुन्छ। त्यस कारणले एउटाले पैसा दियो भने त्यो एउटा नेपालमा हेर्नु त अरबौँ क्षति भयो कि भएन भूकम्प आउँदा, एउटा नन लाइफ कम्पनी डुब्यो त, एउटा लाइफ कम्पनी डुब्यो त, डुबेन नि त। बिमाको पनि बिमा हुन्छ, त्यसलाई हामीले के भन्छौँ, पुनर्बिमा भन्छौँ। त्यही भएर बिमा कम्पनीहरू डुब्दैनन्।
ल भन्दै जानु सर के के हो। हाम्रो हिरो सर अहिलेको डिआरएम,
तपाईँले युट्युबमा बहुत राख्नुहुन्छ क्या?
के
हाम्रो साथीहरू यता ड्राइभिङ गर्दै फेरि हाम्रो माधव सर चुड्की बजाउँदै होइन,
सर युट्युबबाट पनि पैसा
सिस्टम मिलाएर
सिस्टम मिलाएर चुड्की बजाउने मान्छे, ड्राइभिङ पनि मस्त गर्नुहुन्छ।
हेन्सी मान्छे भन्नु न, आज
अब
ल को को आउँदै हुनुहुन्छ र राम सर?
ढुक्क पार्नुपर्छ माधव सरलाई।
विभिन्न खिस्साहरू हाल्दै हँसाउँदै हामीलाई हिँडाल्ने फेरि हाम्रो डिआरएम सर। यात्रा भएको नि पत्तै नपाइने, हाँसी हाँसी यात्रा क्रस हुन्छ। हामी हाँस्दै र रमाइलो गर्दै हिँड्ने मान्छे हामी।
हाम्रो यात्रा कहाँसम्म छ?
हाम्रो यात्रा अहिले बुटोलदेखि भैरवासम्म हो।
अब एउटा प्लान बनाउनु पर्यो
भैरवा हामीले आज हाम्रो
वर्षमा कति बिमा शुल्क सङ्कलन गर्ने, कतिजनालाई बिमाको दायरामा ल्याउने, बिमाबाट आय स्रोत गर्ने हो कि कतिजनालाई बिमा सन्ततिको लागि आर्थिक सुरक्षा प्रदान गर्छु भनेर लाग्न पर्यो।
आरएमहरूलाई विदाई गर्ने कार्यक्रम हो।
कमाउनुतिर भने कतिजनालाई मैले बनाउँछु, तपाईँले त्यो टार्गेट गर्नु पर्यो।
बाफ्रे बाप, बाटो, हाइवे बाटो, सिद्धार्थ राजमार्ग,
त्यो टार्गेटलाई के गर्नु पर्यो, मासिक गर्ने, तर साप्ताहिक गर्ने, दैनिक गर्ने, त्यो अनुसार तपाईँ काममा लाग्ने गर्नु।
स्वस्थ सुन्दर
यसो अफिसमा पनि आइरहनु पर्यो।
आइरहेको छु म, दिनमा एकचोटि छिरै हुन्छ त्यो अफिसमा।
रमणीय, हेर्दा पनि रमणीय हरियाली, रोडको फुटपाथ साइडमा हरियाली
यो महिना कतिवटा बिमा ल्याउने टार्गेट गर्नुभयो?
एउटा पनि छैन।
मस्त, हेर्दाखेरि धेरै सुन्दर छ हैन।
टार्गेट कतिजना गर्नुभयो?
टार्गेट त 5 जनालाई गरे गरौँ।
तपाईँको बिदा अफिस
आज शनिबार बिदा।
पसले बन्द हुन्छ कि?
कसो त?
फाइनल्ली हामी भैरवा बर्मेली टोलमा आइपुगेका छौँ साथीहरू। अब हामी यहाँबाट राइट साइड लागिसके पछाडि केही तल हाम्रो एउटा होटल छ, त्यहाँनिर आज हाम्रो प्रोग्राम चलिरहेको छ। आरएम सरलाई बिदाई, डिआरएम सरको पदोन्नतिको सम्मान, साथै हाम्रो नयाँ आरएम सरको स्वागत कार्यक्रमको लागि हामी गएको भैरवा ठ्याक्कै पुगिसक्यौँ है साथीहरू।